राष्ट्रिय स्वतन्त्र पार्टीसँग तपाईँ सहकार्य गर्दै हुनुहुन्छ, रवि लामिछानेलाई तपाईँले क्लिन चिट दिँदै हुनुहुन्छ अरे।
मैले दिएर हुने हो र क्लिन चिट? मैले दिएर क्लिन चिट हुने भएको भए त
तपाईँले प्रधानमन्त्री बन्दाखेरि भने होइन रवि लामिछानेको संलग्नता नै छैन सहकारी ठगी प्रकरण भनेर, अनि अहिले त संलग्नता देखियो नि त।
भनेको हो, भनेकै हो नि त।
अब
अहिले पनि देखिया छैन भन्ने पनि छ नि त। त्यो के अरे सहकारी ठगीमा देखिएन, गोर्खा मिडिया नेटवर्कमा चाहिँ अलिकति चाहिँ केही चिज छ भन्ने खालको न हो अहिले ल्याएको। सहकारी ठगी भन्नेमा त देखिएन भन्ने नै आएको छ नि अहिले पनि। गोर्खा मिडिया नेटवर्कसँग सम्बन्धित कुरामा चाहिँ त्यही त।
65 करोड पैसा त रविजीले हस्ताक्षर गरेर चेकमा छ नि, सही गरेर बाँडेको होइन।
अब त्यो कुरा चाहिँ, अब त्यो कुरा मैले पुरै प्रतिवेदन त अझै हेरेको छैन कार्यदलले ल्याएको, खालि त्यसको चाहिँ संक्षिप्त मजमुन चाहिँ सदनमा जो प्रस्तुत भयो त्यो चाहिँ मैले सुने। त्यसकारण मैले क्लिन चिट दिएर रविलाई क्लिन चिट हुने पनि होइन। रविको आफ्नै दाबी छ, मेरो केही संलग्नता छैन भन्ने कुरा उहाँले आफैले भनिराख्नु भएकै छ। र सिधै कार्यदलले जे भनेको छ त्यसको सबै अध्ययन गरिसकेपछि अब यो विषय त आखिर कानुनी आवश्यक कानुनी उपचारको कुरा पनि हो, त्यो त कानुनले पनि आफ्नो बाटो त पक्रेला, त्यहाँ मैले बचाउने।